बार बार गल्ती चाहिँ एउटै दोहोऱ्याइराखेँ, तर फरक परिणामको आश चाहिँ मैले गरिराखेँ, आशमा चाहिँ बसिराखेँ। सुधार गृहबाट निस्केपछि अब त्यसरी घारीमा गएर गाँजा होइन, टक्क घरमै ल्याएर खान्छु, पहिले जसरी ड्रग खाँदिनँ, अब अल्कोहल मात्र खान्छु भनेर फरक परिणामको आशले चाहिँ मैले फरक खालको केमिकल तपाईँको युज गरेर ट्राई चाहिँ गरेँ, तर फेरि परिणाम सधैँ उस्तै नै आइरहेको। त्यो भइसके पछाडि मलाई अन्तिम ट्रिटमेन्ट, पाँचौँ ट्रिटमेन्ट रिहेबिलिटेसन सेन्टरमा पुर्याउनु भएको थियो। That's the point है, टर्निङ अफ लाइफ क्या, त्यो मेरो जीवनको चाहिँ मोडिने समय आएको रहेछ, न्युटन हान्ने।
युटर्न हान्ने त्यहाँबाट।
अनि पाँचौँ ट्रिटमेन्ट टक्क पुर्याउनु भइसके पछाडि तपाईँको मलाई सुधार गृहमा सरले, मेरो काउन्सिलरले भन्नुभएको थियो, तँलाई केही गर्दा भएन, तैँले क्लास बस्नु अब बेकार छ, यसलाई चाहिँ सबैले खाएको थाल बटुका भाँडा चाहिँ माझ्ने ड्युटी भनेर गरसुलमा छोडिदिनु भयो। कहिले खुल्ने थाहा छैन। अनि मेरो ड्युटी भनेको अरू टाइममा खान्छन्, क्लास जान्छन्, अनि मेरो टाइममा खाने तर क्लास चाहिँ नजाने, एकदम भाँडा माझेको छ माझेको छ हेर्नु है।
दिएको छ, दिएको छ।
अब अनि बार बार मौका दिएको हो नि त, बार बार मौका दिँदा पनि ठिक नभइसके पछाडि कुटपिट गर्नु भएन, कुटपिट गर्नु भएन, त्यो एउटा त्यसलाई पनिसमेन्ट भन्दिनँ म, थेरापी, त्यो उपचार पद्धति थियो एउटा होइन।
त्यो डिफ्रेन्ट अप्रोच हो इन्डिभिजुअल।
अनि किनभने मेरो लाइफको टर्निङ पोइन्टै त्यो भएको थियो, त्यो मेरो उपचार पद्धति हो, त्यो पनिसमेन्ट होइन। त्यति बेला माझ्दै भाँडा माझ्दै गर्दा त एङ्गर थियो, म यो सबैको माझ्नुपर्ने, मभन्दा ठुलो कराई है त्यो 30 जना 40जनालाई पकाउन। अनि भाँडा माझ्दै थिएँ माझ्दै थिएँ, एक महिना भइसक्यो खुलाइदिनु हुन्न।